لله رب العالمين، والصلاة والسلام على रसूलिहिल करीम व अला आलिहि व सहबिहि अजमाइन, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। इक़रा बिस्मि रब्बिकल्लज़ी खलक, खलकल इंसान मिन अलक, इक़रा व रब्बुकल अकरम, अल्लज़ी अल्लम बिल कलम, अल्लमल इंसान मा लम यालम। आदरणीय यस राष्ट्रव्यापी शैक्षिक जागरण अभियान समुद्घाटन समारोहका सभापति, समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, इस्लामी सङ्घ नेपालका केन्द्रीय सल्लाहकार समितिका सदस्यज्यूहरू, पत्रकार महोदय, धार्मिक, सामाजिक एवं राजनैतिक बुद्धिजीवीहरू र यस समारोहमा पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो अभिवादन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सर्वप्रथम चैत्र 27 गते आइतबार साँझ पख अकस्मात आएको शक्तिशाली आँधी हुरीले बारा र पर्सा जिल्लाका विभिन्न स्थानहरूमा पुर्याएको धनजनको क्षतिले इस्लामी सङ्घ नेपाल स्तब्ध र मर्माहित भएको छ। यस अकल्पनीय र दुःखद प्राकृतिक विपदमा परी ज्यान गुमाउनेहरूप्रति इस्लामी सङ्घ नेपाल भावविह्वल भएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अल्लाह तालाले शोकाकुल परिवारहरूलाई धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थना गर्दछ। म अल्लाहको महिमा गान गर्दै कृतज्ञता प्रकट गर्न चाहन्छु, जसको असीम अनुकम्पाले आज इस्लामी सङ्घ नेपाल देशव्यापी शैक्षिक जागरण अभियान सञ्चालन गर्न गइरहेको छ। म अल्लाह तालासँग अभियानको सफलताको लागि प्रार्थना गर्दछु। साथै आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, अतिथिहरू र यस समारोहमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म इस्लामी सङ्घ नेपालको तर्फबाट स्वागत गर्दै अमूल्य उपस्थितिप्रति हार्दिक आभार प्रकट गर्दछु। आदरणीय व्यक्तित्वहरू, इस्लामी सङ्घ नेपाल काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भई समाज कल्याण परिषदमा आबद्ध भई कार्य गर्दै आइरहेको गैर नाफामूलक, गैर सरकारी, गैर राजनीतिक, विशुद्ध मानव हितकारी सामाजिक संस्था हो। यसले आफ्नो स्थापनाकालदेखि देशका विभिन्न स्थानहरूमा विभिन्न सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। सीमान्तकृत मुस्लिम समुदायको सामाजिक र शैक्षिक अवस्था उकास्नका लागि आवश्यक पर्ने शैक्षिक चेतना अभिवृद्धि गर्नको लागि असहाय र विपन्न परिवारका बालबालिकाहरूलाई शिक्षाको अवसर प्रदान गर्ने, छात्रवृत्तिको व्यवस्था गर्ने, सबै प्रकारका अतिवादिताको अन्त्य गर्ने, इस्लामको वास्तविकतालाई बताई यससँग रहेका भ्रमहरू हटाउने, धार्मिक सहिष्णु समाजको विकास गर्नमा योगदान पुर्याउने, समाजका विपन्न, असहाय र अपाङ्गता, ज्येष्ठ नागरिक, विधवा, टुराहरूलाई सहयोग गर्ने, विपत्ति, गरिबी र महामारीको अवस्थामा सरकारी र गैर सरकारी निकायको सहकार्यमा राहत उद्धार कार्य गर्नेमा महान उद्देश्य बोकेको यो संस्था मानव जीवनको निर्माणको लागि प्रयासरत छ। आफ्नो लक्ष्य प्राप्तिका लागि सदैव रचनात्मक र शान्ति विधिहरू अपनाउने गर्दछ। सत्यता, इमानदारिता, सत्यता र इमानदारितामा रही बरखिलाफ हुने कुनै पनि यस्ता क्रियाकलाप गर्दैन जसबाट सामुदायिक घृणा फैलियोस्, वर्ग सङ्घर्ष चर्कियोस् र विश्व शान्ति खलबलियोस्। मुस्लिमहरूको स्तर र पहिचान स्थापित गर्नु, विकास र प्रगतिको चाहना पूरा गर्न तथा समाजको व्यापक हितका लागि इस्लामी सङ्घ नेपाल अल्लाहको कृपा र यहाँहरूको सहयोग र दुवाले निरन्तर अगाडि बढ्दै गइरहेको छ। इन्शाअल्लाह अवश्य आफ्नो लक्ष्यमा पुग्नेछ। इस्लामी सङ्घ नेपालले आफ्नो स्थापनाकालदेखि नै विभिन्न सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। आपद विपदका समयमा मानवताको आधारमा राहत वितरण तथा उद्धार कार्यमा पनि सहभागिता भइरहेको छ। र म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि अस्ति भएको जुन दैविक प्रकोप थियो त्यसमा पनि बारा र पर्साका विध्वंस हावाहुरीबाट प्रभावितहरूलाई सहयोग वितरण गरिरहेको पनि म अवगत गराउन चाहन्छु। मुस्लिम समुदायलाई नेपाली राष्ट्र मूलधारमा ल्याउने आवश्यक पर्ने शैक्षिक जनचेतना जगाउँदै देशका सेवा विमुख भएका क्षेत्रमा विद्यालयहरू सञ्चालन गरी शिक्षाको ज्योति छर्ने काम गर्दै आइरहेको छ। बालिका शिक्षा, महिला सुरक्षा तथा सशक्तिकरणका लागि विभिन्न कल्याणकारी र चेतनामूलक कार्यक्रमहरू संस्थाले गर्ने गरेको छ। आदरणीय जनसमुदायहरू, सबैका लागि शिक्षा संवैधानिक अधिकार भन्ने मूल नाराका साथ इस्लामी सङ्घ नेपालले देशव्यापी रूपमा शैक्षिक जागरण अभियान सञ्चालन गरेको छ। वर्तमान विज्ञान र प्रविधिको युगमा नेपालको मुस्लिम समुदायको अवस्था अति नै दयनीय र चिन्ताजनक रहेको छ। युएनडिपीको मानव सूचाङ्क अनुसार मुस्लिम समुदायको शैक्षिक स्तर अन्य समुदायभन्दा पनि न्यून रहेको म अवगत गराउन चाहन्छु। कुल जनसङ्ख्याको 4.4% जनसङ्ख्या रहेको मुस्लिम समुदायको शैक्षिक स्तर जम्मा 43.5% रहेको छ। यसबाट पनि मुस्लिम समुदाय शिक्षा क्षेत्रमा पछाडि रहेको पुष्टि गर्दछ। सरकारी, विभिन्न गैर सरकारी संस्थाहरू नेपालको शैक्षिक स्तर सुधार्नका लागि केन्द्रित रहे तापनि विभिन्न कारणले आफ्नो वार्षिक कार्ययोजना विभिन्न कारणले गर्दा आशा गरे बमोजिम सुधार भएको छैन। यसलाई मध्यनजर राखी इस्लामी सङ्घ नेपालले आफ्नो वार्षिक कार्ययोजना अनुसार आज यो अभियान सञ्चालन गर्दैछ र हामी यस अभियानको समुद्घाटन समारोहमा उपस्थित छौँ। यस अभियानद्वारा शैक्षिक क्षेत्रमा सकारात्मक परिवर्तन आउनुका साथै आम जन समुदायमा पनि शिक्षाप्रति चासो र उत्प्रेरणा उत्पन्न हुने तथा जागरुकता आउने कुरामा हामी आशावादी छौँ। विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालयभन्दा बाहिर मुस्लिम बाहुल्य भएका जिल्लाहरूमा बढिरहेकोले पनि मुस्लिम समुदायमा शिक्षाप्रति चेतना बढाउनका लागि यो अभियान आवश्यक छ र यसले विद्यालयभन्दा बाहिर रहेका विद्यालय जाने उमेरका बालबालिकाहरूलाई मदरसा तथा अन्य विद्यालयहरूमा भर्ना हुनेछ भन्ने आशा लिएका छौँ। उच्च शिक्षाप्रति आम जनसमुदायमा जागरुकता आउनेछ। शैक्षिक संस्थाहरूमा नैतिकताको मान्यता बढ्नेछ। बालबालिकाहरूले सहज रूपमा उच्च शिक्षा हासिल गर्ने वातावरण सिर्जना हुनका साथै बाल श्रम उन्मूलनमा टेवा पुग्नेछ भन्ने हामी आशावादी छौँ। अन्तमा नेपालको संविधान धारा 31 शिक्षा सम्बन्धीले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरेको छ। दिगो विकासको लक्ष्यमा पनि शिक्षालाई प्राथमिकता राखेको छ र सरकारले पनि केही कोही पनि अशिक्षित नहुन् भन्ने उद्देश्यले शिक्षामा ठूलो धनराशि खर्च गरिरहेको छ। प्रत्येक वर्ष वैशाखको पहिलो हप्तामा विद्यार्थी भर्ना अभियान सञ्चालन गरिए पनि अझै पनि करिब 25% विद्यालय जान सक्ने बालबालिकाहरू विद्यालयबाट बाहिर रहेका छन्। शिक्षित व्यक्ति, शिक्षित परिवार, शिक्षित व्यक्ति, शिक्षित परिवार, शिक्षित समुदाय र राष्ट्र हुने भएकोले शिक्षाले नै सामाजिक सांस्कृतिक विकृतिका बारेमा मानिसलाई चेतना दिने हुनाले बालबालिकाका अभिभावकहरूलाई शिक्षा सम्बन्धी जानकारी दिनको लागि शैक्षिक जागरण अभियान सञ्चालन गर्न आवश्यक रहेको छ। यस अभियान अन्तर्गत हामीले देशका विभिन्न ठाउँहरूमा निम्न क्रियाकलापहरू गर्नेछौँ। व्यक्तिगत भेटघाट तथा भलाकुसारी, समुदायका नेतृत्वसँग भेटघाट तथा कर्नर मिटिङ गर्ने, घर दैलो कार्यक्रम, शिक्षा सम्बन्धी भाषण तथा प्रवचन दिने, महिलाहरूलाई जोड दिई विशेष कार्यक्रमको आयोजना गर्ने, स्थानीय तथा राष्ट्रिय पत्र पत्रिका, अनलाइन पत्रिका, रेडियो, टेलिभिजन, सामाजिक सञ्जालहरूमा शिक्षा सम्बन्धी लेख रचना प्रकाशन गर्ने गराउने, शिक्षक शिक्षिकाहरूको अगुवाईमा विद्यार्थीहरूको चेतनामूलक र्याली निकाल्ने, स्थानीय जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, शिक्षण संस्थाका पदाधिकारीहरूसँग शैक्षिक अन्तर्क्रिया कार्यक्रम गरी शैक्षिक स्तर खस्किनुका कारणहरू पत्ता लगाई निवारणका लागि सहयोग प्राप्त गर्ने, मदरसा शिक्षालाई व्यवस्थित गरी सरकारसँग अधिकार सम्पन्न मदरसा बोर्ड गठनको माग गर्ने, समक्ष सक्षम अभिभावकहरूलाई आफ्ना सन्तान बाहेक समाजमा रहेका अन्य अनाथ, गरिब, जेहेन्दार तथा असहाय बालबालिकाहरूको अभिभावकत्व ग्रहण गर्ने, व्यवस्थित रूपमा नयाँ भर्ना अभियान सञ्चालन गरी शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शिक्षण संस्थामा भर्ना गराउने यी हाम्रा शैक्षिक अभियानका गतिविधिहरू रहनेछन्। मुस्लिम समुदायको शिक्षा स्तर उकास्नका लागि नेपाल सरकारसँग निम्न अनुसारको माग पनि हामी यस अवसरमा राख्न चाहन्छौँ। मुस्लिम समुदायका शैक्षिक संस्था मदरसाहरूलाई व्यवस्थित गर्न छुट्टै मदरसा शिक्षा विधेयक ल्याई सोको आधारमा एउटा स्वायत्त मदरसा बोर्ड गठन गरी देशभरिका सबै मदरसाहरूलाई मदरसा बोर्डमा दर्ताका लागि पहल गरियोस्। मदरसामा अध्ययन गरी प्राप्त प्रमाणपत्रलाई मान्यता दिने व्यवस्था मिलाई सो शैक्षिक प्रमाणपत्रलाई विभिन्न आयोगका लागि मान्यता दिइयोस्। देशका सबै विश्वविद्यालयमा इस्लामी शिक्षा विभाग स्थापना गरियोस्, साथै बालिका शिक्षाको लागि अलग्गै व्यवस्था गरियोस्। वर्तमान समयमा शिक्षा महँगो हुँदै गएकोले सोलाई नियन्त्रण र व्यवस्थित गरी शिक्षालाई निशुल्क, सस्तो, सरल बनाई उच्च शिक्षासम्म आम नागरिकका लागि सहज बनाइयोस् भन्ने यस अभियानद्वारा हामी नेपाल सरकारसँग माग पनि गर्न चाहन्छौँ। सबैले यस अभियानलाई सफलताका साथ सञ्चालन गर्नका लागि साथ दिनुहुनेछ भन्दै अन्तमा आफ्नो व्यस्तताका बावजुद हाम्रो यस महान कार्यमा का लागि खर्चिनु भएकोमा, आफ्नो समय खर्चिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, पत्रकार मित्रहरू, शुभचिन्तक तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै पुनः स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।